पुरा जुडुवा जस्तै टाँसिरहेछ क्या।
यतिको छ खोर्सानी, हेर्दै लोभ लाग्दो भइरहेछ त्यस्तै। हेलो दोबरदान मिकी, ओ मिकी, राधी राधी राधी
राधी राधी माइला राधी।
के मिकी मिकी
मिकी दोब्रो राधी।
जाऊ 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 जाऊ, रानी मरेर राजा कहिले एक्लो हुँदैन, जाऊ। टक्क मल हालेपछि थोरै छेउछेउबाट माटो हालिदिनुपर्छ। सो तपाईँहरूको चाहिँ क्रोसियामा के पाक्छ थाहा छैन, हाम्रो चाहिँ 6 जना टिमको चाहिँ अब यो के हो अब देख्न सक्नुहुन्छ, सुँगुरको मासु पाकिरहेको हुन्छ।
के छ?
हेलो दोबरदान।
दोबरदान।
सो आज चाहिँ फेरि हाम्रो यहाँ खोर्सानी रोप्न गइरहेछ हामी। हाम्रो बेर्ना यति धेरै भइसक्यो खोर्सानीको। यो चाहिँ मैले नेपालबाट ल्याएको खोर्सानी एकदम राम्रो थियो अनि पिरो थियो। यो लाम्चे खालको खोर्सानी हो अनि यो एकदम राम्रो छ है।
यो एकदम राम्रो छ।
यो चाहिँ लाम्चे खालको हो।
अगाडि रोपेको खुर्सानी हो।
अनि यसमा लगभग लगभग तपाईँहरूले देख्न सक्नुहुन्छ कति
छ, लगभग 40 बोट जति छ होला।
40 त्यस्तै त्यति नै होला।
म्याक्स हो, त्यस्तै हो।
अनि यो चाहिँ भुँडे खोर्सानी के अरे यो डल्ले खोर्सानी हो, यो अगबरे हो, यो एकदम पिरो हुन्छ। सो यो चाहिँ पासाङले रोप्या हो।
यहाँ छ, ऊ अगाडि छ।
अनि हामीले अहिले चाहिँ यसरी बोतलबाट चाहिँ पानी हालेर तल चाहिँ सानो पल खोपेर चाहिँ हामीले यसरी बनाइरहेछ। आज चाहिँ हामी यो रोप्न गइरहेछ। किन भएन?
के भयो हो, किन नहुनु?
पाइप भर्छ भयो, पाइप नबोक्नु नि पहिले, पहिले त उयो बोक्नुपर्छ नि पासाङ।
होइन, लिएर जाउँ भन्ने कुरो कि यहाँ माथि छ भने
हाम्रो कुटो कोदालो खोइ त, ल आउनु ल, त्यो मिलाइदियो नि।
हिजो रोप्नु बाँकी यस्तो दामी हुन्थ्यो, आज पानी परेको थियो नि।
किन
त्यो अनि के ब्याकग्राउन्ड म्युजिक त्यो मैले तानेकै राखेँ हो।
ए गरौँ सर, गरौँ सर, त्यो एकचोटि भाँचेकै पाइप भाँचेको।
बाँच्दैन?
ब्याकग्राउन्ड म्युजिक लाग्ला भने,
गाई तोलन च्यादिन लागा बादा जिम।
लाग्ला भने नि।
अह यो त तामाङ भाषा बोलेकै फेरि तपाईँहरूले बुझ्नुहुन्न।
यो अझै भएन जस्तो छ पार्सन, बिउ अझै भएको छैन क्या।
किन भइसक्यो? खाना पकाऊ, खाना त्यो स्पेसल है पुरा त्यो सुँगुरको मासु आज पुरा मासु हानिदिने हो।
म बनाउँछु।
भोलि छुट्टी छ होइन। कति कुखुराको मासु खानु हो, कुखुराको मासु खाँदा खाँदै वाक्क लागिसक्यो। अब के भन्नु, कहिले कहिले त यहाँ मासु पनि योभन्दा माथि यता पानी आउँदैन है।
पानी आउँछ, पाइप चाहिँ छोटो भयो कि
आज टक्क खाइदिनुपर्छ, झ्याउ लागिसक्यो। सो अस्ति हाम्रो खोर्सानी फेरि एकदम कालो भएर आइसकेको छ अहिले।
आज गुट छ नि मा पा उयो मा
आज हिजोकोले गर्दा उठ्छ।
यस्तो छ खोर्सानीहरू टक्क।
भने दामी हुन्थ्यो।
यो चाहिँ भुँडे खोर्सानी हो,
खतरा भएछ त खुर्सानी।
ए त्यहाँ त नछोइनु हुन्छ, यता चाहिँ गर्नु हुन्छ।
योहरू खोर्सानी भुँडे खोर्सानी यो
कहाँ
यो ड्याङ यस्तो खनिदिनु पर्यो,
यसलाई कन्टिन्यू
टक्क लाएर यत्रो ठुलो भइसक्यो।
यहीँ तल खनिदिनुहोस् त,
माथि जाने कि
माथि होइन तल होला।
अनि योहरू चाहिँ काचुक कुचुक सानो सानो रोपेको थियो।
तल यो सेप छ
के छ
यस्तो छ हाम्रो अब बाँकी यो खोर्सानी रोप्नको लागि।
यतापट्टि जति सबै छ, यतापट्टि सबै छ
सो हाम्रो यो चाहिँ गोलभेडा 1 बोट 2 बोट 3
गोलभेडा।
त्यस नबनाउनु न, लस्करै
बोट 4 5 6 7 8 9 त्यो 12 बोट जति छ।
त्यही त लस्करै गर्नु खोजिदिनु, म यता खान्छु।
ए एउटा छ
यस्तो छ टक्क लाएर। अब गोलभेडा खोर्सानी फलाएर चाहिँ बवाल खानुपर्छ भनेर सोचिरहेको छु।
यहाँसम्म जाउँ होइन, अलि नपुग माथि
यहाँ खोर्सानी पनि महँगो छ, पिरो नभएर पनि तनाव हुन्छ, त्यस्तो पिरो हुँदैन। 2 पिस ठुल्ठुलो यस्तो लाम्चे खालको खोर्सानी आउँछ। 2 पिस खोर्सानीको लगभग 1.5 रुपियाँदेखि 2 रुपियाँसम्म पर्छ।
त्यत्रो पानी भिजेर त त्यस्तो छ माटो।
राम्रो छ त अनि माटो पासाङ ठिक छ है। अलि यता यता खन्नु पर्ला है पासाङ, यता यति यति खन्नुपर्छ, यति यति नै,
उता हुँदैन।
एकजना बस्नु एउटा।
धेरै दाबेर खन्नु पर्दैन, ठिक ठिकै खन्नु। हेलो दोबरदान मिकी, ओ मिकी, राधी राधी राधी
राधी राधी माइला राधी।
के मिकी मिकी
मिकी दोब्रो राधी।
पनि अलि राम्रो राम्रै छ माटोहरू, त्यस्तो नराम्रो छैन। लगभग लगभग अब त्यहाँ छेउदेखि यतिसम्म चाहिँ हामीले गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
यसरी पनि फुटाउनुपर्छ क्या।
सो गोलभेडा देख्न सक्नुहुन्छ, हाम्रो गोलभेडा टक्क छ।
यहाँ ल्याउनु त म गरिदिन्छु।
गोलभेडा
यहाँ जरामा राखिदिनु, जरामा यहाँ राखिदिनु, यहाँ अलिकति माटो छोडिदिनु नि ठ्याक्कै।
यति ठुलो भइसक्यो, पुरा सब्रिसक्यो गोलभेडा, सब्रेको अवस्था छ।
हो त, त्यहाँभन्दा उता नजाउँ,
टक्क लाएर अहिलेसम्म एक बोट तलमाथि रहेको छैन।
त्यहाँभन्दा
सकुशल यो गोलभेडा पनि राम्रै भइरहेछ।
गर सर, तपाईँले म भिडियो रोकिन्छ नि त, म एक्लै चाहिँ जाँदिनँ।
कहाँ
ऊ त्यहाँ म माटो अलिकति लिनुलाई।
माटो लिनलाई जाउँ त, आउनु माटो लिनलाई पर्दैन।
म त अब अलिअलि खन्छु जान्छु।
जाऊ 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 जाऊ, रानी मरेर राजा कहिले एक्लो हुँदैन, जाऊ।
रानी मरेर राजा एक्लो हुँदैन। म रानी
के कसो त्यही हो, टक्क लाएर। कहाँ छ भनेको?
केटाहरूमा डिस्कस कहिले काहीँ हुन्छ होइन।
के भन्नु अब, कहाँ छ खोइ?
यहाँ
हजुर
यहाँ पर छ क्या, अब त्यो हाल्न पायो भने गजब देखिन्छ क्या, गजब हुन्थ्यो कि देखिन्थ्यो होइन।
त्यो खोर्सानीमा चाहिँ त्यो कालो माटो आउनु रहेछ यहाँ, अनि त्यो कालो माटो हाल्न पायो भने चाहिँ एकदम राम्रो, अनि सब्रेर आउने रहेछ क्या। अनि त्यहाँ हाम्रो कालो माटो छैन, अलिक कम नै छ कालो माटो, अनि कालो माटो अलिकति हाल्न पायो भने चाहिँ राम्रो हुन्छ कि भनेको सोचेको। कहाँ त्यहाँ छ त? यहीँ थियो त अस्तितिर, मैले यहीँ देखाएको जस्तो लागेको थियो। कालो माटो चाहिँ एकदम भयो भने राम्रो हुन्छ। यताको मलै कालो माटो जस्तो रहेछ क्या। हो यस्तो माटो भयो भने चाहिँ खोर्सानी सब्रेर आउँछ टक्क लाएर। यो माटो भयो भने चाहिँ एकदम मजाले त्यो सबै हाल्नु, त्यो सबै हाल्नु, त्यताको के हो यताको, त्यो सबै हाल्नु।
त्यही हो, त्यही हो, भरेन भरिसक्यो।
अहिले अर्को टर्नमा लिन आउने, आउनु आउनु।
ल जाउँ ल। यस्तो भयो भने चाहिँ त्यो सप्रिन्छ कि मजाले खुर्सानी चाहिँ।
नि सब्रेर आइहाल्छ नि, मस्त सब्रिन्छ। अनि त्यति भयो भने चाहिँ अनि टक्क सब्रेर आउँछ नि त। यस्तो छ।
केटाहरू खन्दैछन् उता,
यहाँ चाहिँ बिचमा टक्कै एउटा घर छ, अनि वरिपरि चाहिँ जङ्गल जस्तो पनि, अनि अब गार्डन त भइहाल्यो। अब यता एकदम ठुलो छ क्या, के अरे स्पेस नै एकदम ठुलो क्या। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो अब काठमाडौँतिर त अब यस्तो ठाउँ त छन त छ, अब त्यस्तो छैन, अब धेरै कोचम कोच छ। तर यता चाहिँ त्यस्तो छैन कि, पुरा एक्लै एउटा एउटा घर हुन्छ, पुरा बस्न आनन्द होइन, शान्त।
बस्न आनन्द छ होइन, शान्त वातावरण।
त्यही हो। फेरि यताको क्रोसियनहरू 10 जना हुनु र हाम्रो एकजना हुनु एउटै हो कुरो। फेरि उनीहरू बोल्दैन, हाम्रो अब बोल्नुपर्छ अब। त्यही भएर हामीले कालो माटोले है केटाहरू भट्टाभट काम दिइरहेछ।
अब यो जरा सरा निकाल्दै गर न छिटो छिटो। अब
ल ल ल, यो जरो त निकाल्नुपर्छ नि है,
यतापट्टि राख्ने गर सर, तपाईँ यो छोड्नु त।
हाम्रो चाहिँ यसरी जरो निकाल्नुपर्छ हो। एकचोटि फेरि यसलाई उयो गर्नु न
खोइ अर्को कुटे
मिकी, मिकी राधी राधी।
त्यहीँ छ अर्को त सानो छ त्यो।
यस्तो गरेर यो माटोहरू
के गरेको दाइ त्यहाँ?
यो अब बाँझै त के राख्नु, हल्का छोपिदिए फेरि राम्रो पनि भयो।
निकाल्यो भने यस्तो झारहरू निकाल्नुपर्छ। सो अस्ति हामीले पासाङले यो चाहिँ बनाएको कुटो,
यो पनि खन्ने होइन त,
यता खन्नु, त्यहाँबाट खन्दै आउनु।
यो ढोकाको खिड्कीको यसरी बनाएको हामीले जुगाड गरे आयो कि मैले। यस्तो छ। पासाङ अलिकति अब ट्यालेन्ट मान्छे पनि हो, मान्छे अब ट्यालेन्ट पनि छ त्यो। अब कहिले
राधी राधी माइल राधी
राधी राधी दानास मया राधी
ती राडी ती राडी सबै त्यत्रो तलैसम्म हो र।
सब खान्न।
यस्तो गरेको छु क्या। अनि यसमा कतिवटा खोर्सानी रोप्ने त है यति सानोमा त है, टक्क गरेर।
उताबाट ल्याएपछि
खन्नु न, ठुलो भइहाल्छ नि, कति टाइम सबैले एकछिन एकछिन खन्दाखेरि।
भइहाल्छ।
खने जस्तो नि हुँदैन, काम गरे जस्तो नि हुँदैन
त्यो त अब त्यति त गर्नु परिहाल्यो नि, नत्र खाना त के खानु हो, मैले त खाना खानु मन लाग्दैन। अलिअलि त खानु त अलिअलि त काम दिनुपर्छ हो नि।
हो है।
काम अनुसारको नाम खन्दा
काम गरेको अवस्था टक्क।
यस्तै
कम्पनीमा यति काम गर्ने जोस जाँगर चाहिँ चल्दैन केटाहरूलाई फेरि। यहाँ चाहिँ पुरा दिइरहेको छ, यो त आफ्नै हो नि त फेरि, आफ्नो र अरूको अलिक फरक पनि पर्छ।
होइन,
यहाँ त हामीले आफ्नै हुन्छ नि त है। यहाँ समात्न म गर्छु एकचोटि,
क्रोसिन पसिना
त्यतिकै त पल्टाउने क्या।
अलि नजिकै यसरी खन्नुपर्छ। फेरि विनोद सरले भिडियो गरेको देख्छ नि फेरि तलतिर यहाँ फेरि देखाउनु न,
अलिक गहिरो खन्नु रे गर्छ।
अलि पुगेन अरे भन्छ हो।
एकछिन
यहाँ अगाडि नआऊ है। ल
राधी राधी राधी
यसरी खन्नुपर्छ। So too much deep down and same like this and यसरी चाहिँ खन्नुपर्छ बारी।
भाइ क्या ना क्या चाहते हो?
क्या ना कुछ नहीं चाहता,
के भयो त भनेर त्यो कमेडी लाइन।
यो पहिलाको खुर्सानी होइन त?
यो चाहिँ पहिले खोर्सानी हो। अब यसरी चाहिँ खन्नुपर्छ। माम्बा युरोपमा आएर नि यसरी बारी खन्दाखेरि त छक्क लाग्छ हौ माम्बा।
दबियो क्या। जरै निक्लिन नि त। यो फेरि यो दुबोको जरा एकदम कडा हुन्छ अरे क्या।
सोचेको छ त कसैले? यहाँ दुबो त छैन, कहाँ छ यहाँ दुबो?
यस्तै यस्तै घाँस भनौँ न।
मजाले खन्दैछु ल।
कतिले राधि राधि रागी मिति रागी रागी।
राधि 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 राधि। उताबाट यस्तो खन्नु न अलिकति, यति खन्नु न
तोला राम दोब्रो।
Ja sam dobro.
यति।
Ja sam savršeno dobro.
त्यो कहाँ छ त्यो चाहिँ देउदा बेलामा हाल्यो कि लास्टमा होइन, सुरुमै सुरुमा कालो त्यो खोइ खनिसक्नु न।
यो लास्टमा हाल्ने यो यस्तो छ कालो माटो टक्क लाएर। यो चाहिँ मल जस्तै नै हो। यो मल भएन भने यस्तो यो जस्तो यो भएन भने अलिक सब्रिँदैन। यो नै हाल्नुपर्ने छ प्रायः ठाउँमा। यो हालेपछि चाहिँ झकास भएर आउँछ।
अर्ग्यानिक मल।
अर्ग्यानिक मल।
राधि राधि राधि।
राधि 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 बुद्धि राधि ती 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 त्यो सबै हो। अलि निहुरेर खन्नु न भएन, त्यो मिलेन, लेभल मिलेन कि। हाम्रो चाहिँ यसरी काम भइरहेछ। त्यो अलिकति
मेहनती केटो हो।
सबै सम्म दिनु। तुला भ्लगमा गएर अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। त्यही हो, तपाईँहरूलाई यदि क्रोसियामा हुनुहुन्छ खोर्सानी चाहिएकोमा हामीलाई सम्झिनु होला। हाम्रो अब लोकेसन त्यही हो, पुला नजिकै हो, क्रोसियाबाट पुला नजिकै हो। हामीसँग चाहिँ खोर्सानी दुई प्रकारको खोर्सानी निस्किनेछ अबको 2 महिनापछि, एउटा लाम्चे एउटा भुन्टे।
कतिवटा यहाँ तिनवटा बन्छ।
एउटा चाहिँ यस्तै हुन्छ, एउटा चाहिँ यस्तै हुन्छ।
के हो यो?
त्यो ल्याउनु न।
कुन
प्याज।
यो सेम लाइक पासाङ हो क्या।
के हो त्यहाँ चाहिँ? त्यस्तै हो। जस गाउँघरतिर यतिको दुःख चाहिँ केटाहरूले दिइरहेको थिएन होला, यहाँ आएपछि त अब त्यही त हो नि। अब नत्र मानेन भने यो खान्छु।
यति गरेन भने त खुर्सानी फल्दैन फेरि।
चार ठाउँमा कालो माटो भइहाल्यो अलिअलि। तपाईँहरूले यसरी चाहिँ रोप्न सक्नुहुन्छ क्रोसियामा। अनि यहाँ पनि हालिदिनु
त्यस्तो नगर न कान्छा,
खोर्सानी, टक्क खोर्सानी रोपिरहेछ यसरी। टक्क मल हालेपछि थोरै छेउछेउबाट माटो हालिदिनुपर्छ।
बोट हेर न नि,
राम्रोसँगै हो। अहिले खन्नलाई कति सजिलो भयो। डल्लो नि हान्नु न, पछि हान्दै जानु भयो। होइन कि खन्दै डल्लो हान्नु।
उता पानी थापिरहेछ, यता खनिरहेछ, अब कोही यता खाल्डो गरिरहेछ।
यो बोटलाई पनि यस्तो माटो हालिदिने
त्यही भएर उता त खोर्सानी ठुलै भइसक्यो, अब यहाँ थापिदिनु लाग्यो।
यो दुइटा जोडिरहेछ, एकै ठाउँमा हालिदिन्छ,
एउटै ठाउँमा हालिदिनु न, के हुँदैन।
लगाइदिनु, माटो लगाइदिनु।
पुरा जुडुवा जस्तै टाँसिरहेछ क्या।
त्यहाँ भइहाल्यो, यहाँ भइहाल्यो।
त्यही त, त्यो यति जति त राखिदिनु भयो निहुराएर
यत्तिको छ खोर्सानी, हेर्दै लोभ लाग्दो भइरहेछ। त्यस्तै
डल्लो हान्नु, डल्लो डल्लो
मल खोर्सानी टक्क।
हानिदिएपछि सजिलो हुन्छ कि।
धेरै धेरै नहाल न
खोर्सानी नखानेहरूले खोर्सानी मात्रै देखेपछि टुवा हुँदैन, कस्तो टुवा
सिजलले, माटो धेरै धेरै नहाल न,
त्यही हो, यिनीहरूले खोर्सानी त्यति खान सक्दैन नि त सिजल।
त्यही त भन्दैछु, टुवा हुन्छ भनेर।
अलिकति खोर्सानी खायो भने त पुरा मर्छ।
भिआइपी अलि होइन, अलि अरू अरू पनि रोप्यो भने हुन्थ्यो।
यता त्यो खासै त्यस्तो पिरो नखाने रहेछ।
सबै खोर्सानी नै मात्र त जता हेऱ्यो त्यति।
त्यो खोर्सानी अब खोर्सानी खोर्सानी छ, अब यता खोर्सानी, उता गोलभेडा, यो पनि खोर्सानी भइहाल्यो।
तर कस्तो दामी लाग्छ है।
माटो थोरै थोरै हाल्नु।
तर हाम्रो खोर्सानी भए पनि दुई थरीको खोर्सानी हो।
आयो
यो माटो राख्नु राख्नु पासा।
यता भुँडे खोर्सानी भइहाल्यो, यता चाहिँ पातलो खोर्सानी हुन्छ।
दुई दुई मुठी हाल्यो क्या।
अमै हुँदैन,
होइन, धेरै हाल्नु हुँदैन नि।
केटाहरूले खुर्सानी खाने
माटो छैन फेरि हुन त हो।
बरु यता यहाँ बरु यसमा पनि हालिदिनु कि यो मल हो कि यो माटो होइन, मल हो।
केटाहरूले खुर्सानी पार खुर्सानी खाने भयो।
यो थोरै थोरै हालिदिनु,
मल हो कि माटो हो कि?
हाम्रो चाहिँ अलि नेपालमा त त्यही त हो नि, नेपाली भएपछि पिरो, अब पिरो नुन टक्क खोर्सानी टक्क लाग्नुपर्छ, नत्र खाना खाएको टेस्ट आउँदैन।
मल हो, मल कहाँ माटो हो।
आफूहरूले भनिरहेको छ।
यो खोर्सानी खाने भने मैले र गर्छले हो अकबरे, मैले देखिएँ।
म पनि खान्छु, खानु त हरियो त,
यसरी खोर्सानी टक्क हालेपछि सिजल त्यो पातमा नहाल, उयो हुन्छ नि त,
तर त्यो डल्ले चाहिँ म पनि खान सक्दिनँ।
के हुन्छ?
झर्छ।
मा
डल्ले गाह्रै हुन्छ।
पातमा हाल्नुहुन्न,
पोटुलो हुँदैन, फेरि ओठमा लाग्यो भने त
पहिला गुलियो हुन्छ।
हुन्छ गुलियो
कस्तो कुरा अब अरे प्राय कतिवटा उ गर्न सक्छ
गुलियो त हुँदैन।
गुलियो हुन्छ नि।
पहिला गुलियो भएको जस्तो हुन्छ।
गुलियो हुन्छ नि सिजल, चिनी जस्तो हुन्छ होइन।
खै
ल
मैले चाहिँ खाएको छैन त्यस्तो अकबरे चाहिँ खाएको
पहिलोचोटि सुन्दैछु गुलियो खुर्सानी
डल्ले खोर्सानी
छैन
हुन्छ भनेर।
गुलियो त हुन्छ नि, केटाहरूलाई थाहा छैन, कहिले खाएर हिँड्छ क्या हो।
हो। मुखमा चिनी हालेर पहिला यस्तो मुख पुरै रसिलो पार्छ।
अब के भन्नु, अब खोर्सानी गुलियो हुन्छ अरे,
यो दुनियाँ
के भन्नु छ त? खोर्सानी गुलियो के भन्नु छ त सिजल? अब
यस्तै जनताहरूले गर्दा नेपाल अगाडि नबढेको हो कि।
होइन खुर्सानी चट्ट खाँदाखेरि चाहिँ पहिला गुलियो हुन्छ कि भन्न खोजेको
खोर्सानी गुलियो होइन हुन्छ होला, त्यो हुँदैन भन्दिनँ, तर खासै मैले त अहिलेसम्म यो उमेरसम्म चाहिँ गुलियो चाहिँ मैले भेटेको छैन।
मैले नि अहिलेसम्म यत्रो भयो होइन, गुलियो चाहिँ खाएको छैन।
है।
ल त्यो चट्ट
अब भोलि
गुलियो भेटेको छैन।
पनि गुलियो भएको छैन।
पहिला फल्न दिउँ न, फल्न दिउँ
फल्न दिउँ न।
अनि त्यसरी यहाँ छेउमा पनि रोपौँ। यो छेउको चाहिँ किन
माकुरा है के हो,
यो माटो भनेको सब मल हो कि, यसलाई बचाएर राख्नु।
यो हुनु चाहिँ के को मल होला?
यो कालो माटो नै हो कि, यो प्लान्टमा हाल्ने यस्तो। यिनीहरूले माथि रोपेको छ नि फुलहरू, सब यस्तोमा रोपे हो नि फेरि डाइरेक्ट।
हो।
हाम्रो जस्तो यो माटोमा थोरै यसमा मल मिक्स हुन्छ।
माटै हो, यसमा मिक्स हुन्छ कि।
तर बोट त बवाल भएको छ है यो।
बवाल भएको छ नि त।
अहिले अलिक पढेको छ।
सर्छ कि पानी बढी भएपछि पानी पर्न थालेपछि यहाँ सरिहाल्छ नि।
यस्तो छ टक्क लाएर।
अहिले
ए गहिरो, यस्तो गहिरो खन्नुपर्छ, यस्तो खने पुग्छ।
खुर्सानी यति नै छ उता पछाडि, यहीँ पछाडि।
के रोपेको है यो?
खुर्सानी हेर्नुहोस्, लाइक this.
हो,
आलु रोप्यो आलु।
यो हामीले पैसा रोपेको पैसा, अब यहाँबाट पैसा फल्छ केटा हो।
पैसा पैसा या तसँग या।
2-4 दिन पख केटा हो, पैसा फल्छ, त्यहाँबाट पैसा तिमीहरूलाई हामी टिपेर देखाउँछौँ।
जति जति नेपाली दाजुभाइहरू क्रोसियामा हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला। अब 2-3 महिनापछि हामीसँग खुर्सानी
पैसा तसँग अह हामीसँग पैसा हिलो हिलो भयो
एकदम बवाल हुनेछ।
हामीले जे होस् अर्डर गर्नुभयो भने हामीले घरमा तपाईँहरूको लोकेसनसम्म चाहिँ हामीले पुऱ्याउँ ल्याइदिन सक्छु।
भयो। अब त्यो पुग्छ, अब जति हुन्छ हुन्छ।
अटेन अझै बाँकी यति रह्यो, कति बोट जति छ अब पास,
छ 30-40वटा चाहिँ।
अझै बोट टन्नै बाँकी बस्यो, अब यसमा गएन।
ओके, तपाईँले खने चाहिँ गहिरो भयो कि?
योहरू चाहिँ गोलभेडा भइहाल्यो। Hello, welcome to my YouTube च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। सो आजको हाम्रो नयाँ भिडियोमा खोर्सानी रोप्दै गरिरहेको छ यतातिर केटाहरूले, त्यही हो। सो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। हामी चाहिँ क्रोसियाको पोला साइड पाजिनबाट छु। अहिले चाहिँ अब सो टाइमको कुरा गर्नु पर्दाखेरि 8 बज्न लाग्यो, 8 बज्न 3 मिनट बाँकी छ बेलुकाको। भोलि छुट्टी, आज पनि छुट्टी। सो अहिले चाहिँ बेलुका चाहिँ धमाधम काम सुरु भइरहेछ। सो खानाको लागि पनि हुन्छ। त्यही हो, दुई थरीको खोर्सानी छ, एउटा भुँडे खोर्सानी छ, एउटा लाम्चे खोर्सानी छ। सबै ठुल्ठुलो भइसक्यो, अबको 1-2 महिनापछि चाहिँ राम्रो हुन्छ। के भयो? ओ यो के हो, टक्क सकिसकेको छ सबै रोपेर। यो गोलभेडा भइहाल्यो, गोलभेडा टक्क पानी हालिसक्यो। गोलभेडा यो खोर्सानी भइहाल्यो, आज रोपेको खोर्सानी। सो यो पनि खोर्सानी भइहाल्यो, टक्क लगाएर सकिएको अवस्था छ आज। खोइ पानी भयो, अब एउटा दुईवटा बोटमा हाल्न बाँकी छ। सो तपाईँहरूको चाहिँ क्रोसियामा के पाक्छ थाहा छैन, हाम्रो चाहिँ 6 जना टिमको चाहिँ अब यो के हो अब देख्न सक्नुहुन्छ, सुँगुरको मासु पाकिरहेको हुन्छ। त्यही हो, खोर्सानी पनि रोपिसक्यो। टक्क अब हामी अब लगभग अब अहिले कति 8:20 भयो हाम्रो त 8:20 8 बजे 8 बज्नै पर्छ खाना खानको लागि, नत्र बिहान छिटो भोक लाग्छ। त्यही हो। अब प्रायः अब अरूले चाहिँ के खान्छ थाहा हुँदैन, हाम्रो चाहिँ यो अब भेराइटी भनौँ कि के भनौँ यस्तै छ। सो मलाई चाहिँ फेरि स्टिलको थाल चाहिन्छ है, मलाई फेरि यस्तो थालमा मन पर्दैन, किनभने स्टिलको एकदम पहिले बच्चादेखि खाएको होइन, एकदम राम्रो लाग्छ।
बज्नुपर्छ नि।
त्यही हो। टक्क आज अब खाइन्छ, भोलि छुट्टी छ। सो भोलि अब झरना जानुपर्छ, आज जान भ्याएन। त्यही हो।
खै कम जस्तो
के भन्छ अचार हाल न सोनाम।
एकछिन नडुबाउनु।
यहीँ छ चम्चा चाहिँ, यहीँ छ।
यो चाहिँ यता दिनु, किनभने नुनलाई चाहिँ अचारलाई
ए सेट
के हुँदैन चलाउनु न।
भातमा यसो तर उनीहरू त नखाने भयो।
सो तपाईँहरूले मासुको लागि चाहिँ मार्केटबाट लिनुभन्दा नि तपाईँहरूले चाहिँ मासु पसलमा गएर चाहिँ मासु लिँदा चाहिँ एकदम फ्रेस मासु पाउनुहुन्छ। मार्केटमा खासै त्यति राम्रोसँग त्यति राम्रो मासु पाउँदैन।
हाल्ने हो तिमीलाई?
हामीले पनि पहिले मार्केटबाटै लिएर आउँथ्यो, मार्केटतिर खासै अब त्यही त हो नि, अब एकदम बासी जस्तो पनि अलिकति राम्रो नपाउने। तपाईँहरू चाहिँ मासुको लागि चाहिँ अब मार्केटमा गएर चाहिँ मासु पसलमै गएर ल्याउँदा चाहिँ एकदम राम्रो हुन्छ है। टक्क हामी चाहिँ टक्क आफ्नो पारामा दिइरहेछौँ। सोनाम पुरा अब अचार हालिरहेको छ।
म आजको कुकम्यान हो, कुकम्यान।
त्यही हो, सोनाम कुक हो आज।
सब केटाहरूलाई स्वात्त बनाएर दिने क्या।
आज मुलाको अचार भइहाल्यो,
आज हामी
पानी निकाल्न पानी एउटा चिसो
अहिलेसम्म सकेको छैन,
खेता लाग्यो।
चिसो पानी त पानी
बवाल छ यार।
ठुलो बोतलको खाने। वाउ।
सोनाम जमान हो, जमान बेसे
ए
पासा आउँदा अब आफ्नै ठाउँमा आफ्नै उसमा व्यस्त छ। केटा हेलो गर्दा एकचोटि।
मैले बोल्नु भने
बेस्ट बवाल रहेछ है।
सिजन त पुरा,
भात खाने बेला बोल्ने चलन छैन आफ्नो त फेरि।
सिजन त पुरा। वाह।
अनि नुन त कमै भइगयो, त्यत्रो हालेको त।
त्यही खोर्सानी मात्र कम छ रहेछ।